कृपया अगाडि बस्नु। अन्याय विरुद्धको न्यायको आवाज, भ्रष्टाचार विरुद्ध भ्रष्टाचार मुक्त नेपालको आवाज, असमानता विरुद्धको समानताको आवाज बोकेर फेरि पनि न्यायको धुन बाँध्दै हामी यहाँ उपस्थित भएका तमाम न्यायप्रेमी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक आभार प्रकट गर्दै कार्यक्रमलाई औपचारिकतातर्फ लाने अनुमति माग्दछु। यो ठाउँ, यो पानी केही नभनिकन बिहान 10 बजेदेखि अहिले 4 बज्न लागिसकेको छ। यति बेरसम्म तपाईँहरूले न्यायको पक्षमा बोल्नु भएको आवाजलाई आज हामी सल्युट गर्न चाहन्छौँ। यो आवाज जबसम्म 20 करोड नेपाली जनताले न्यायको महसुस गर्न पाउने छैनन् तबसम्म यो आवाज 2 गुणा र 4 गुणा भएर बढ्नेछ भन्ने कुरा विश्वास व्यक्त गर्न चाहन्छु। दलीय स्वार्थभन्दा माथि उठेर राजनीतिक पार्टीप्रतिको वितृष्णाबाट हामी आर्जित आम युवा साथीहरूले आज निष्पक्ष रूपमा, स्वस्फूर्त रूपमा आज जसरी आफ्नो न्यायको आवाजलाई बुलन्द पारेका छौँ, यो आवाज जबसम्म निर्मला पन्तले न्यायको महसुस गर्दैनन्, जबसम्म रवि लामिछानेलाई न्याय हुँदैन, हाम्रो 20 करोड नेपालीको आवाज हो रवि लामिछाने, हामी त्यत्तिकै फर्कन दिनेवाला छैनौँ। कार्यक्रमलाई अगाडि बढाउने क्रममा आफ्नो वचनको अभिव्यक्तिको निमित्त सामाजिक अभियन्ता आदरणीय व्यक्तित्व लोकेन्द्र देउताज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
आदरणीय न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम यो न्यायको आन्दोलनमा जुन उपस्थित गर्नुहुने तमाम न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो मनदेखि, मेरो हृदयदेखि नै नमस्कार र हृदयदेखि नै तपाईँलाई सल्युट गर्न चाहन्छु। स्वीकार्नुहोस् नरेन्द्र नेताको तर्फबाट न्यायको नमस्कार। मेरो देश हत्याराले चलाएको देश, मेरो देश 17,000 भन्दा बढी मान्छे मराउने मार्ने मान्छेले चलाएको देश, मेरो देश गुन्डागर्दीले चलाएको देश, मेरो देश न्याय हराएको देश। तसर्थ अब न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू जान्नु भएको छ, न्यायको निमित्त हामी शान्तिपूर्ण आन्दोलनमा हिँडेका छौँ। यो शान्तिपूर्ण आन्दोलनमा हामी तपाईँहरूको साथ र सहयोग चाहिएको छ। आउनुहोस्, अब हामी तेस्रो जन आन्दोलनको सुरुवात गर्दैछौँ। त्यो तेस्रो जन आन्दोलन न्यायको निमित्त हुनेछ। हामीले पहिलेदेखि नै मैले भन्दै आएको छु, रवि लामिछाने र स्वर्गीय पुरासैनीजी भनेको एउटै रथको दुईटा पाङ्ग्रा हुन्। तपाईँहरूलाई याद छ कि छैन?
तपाईहरुलाई म भन्न चाहन्छु कि तमाम राष्ट्रवादी साथीहरूलाई म भन्न चाहन्छु, जुन हत्या पुरासैनीको भयो, त्यो पुरासैनीको हत्या भूमाफियाले गरेको हो, त्यो पुरासैनीको हत्या बलात्कारले गरेको हो, जुन बलात्कार निर्मला पन्तको गरिएको थियो, त्यो व्यक्तिले पुरासैनीको हत्या गरेको। याद राखोस्, यो सरकारलाई हामी चेतावनी दिन चाहन्छौँ कि रविले न्याय पाएन भने, रवि र पुरासैनीले न्याय पाएन भने हामी निरन्तर रूपमा आन्दोलन हुनेछौँ। हामी तेस्रो जनआन्दोलनको रूपमा लिनेछौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यति मात्र होइन, अब आन्दोलन यस्तो किसिमको आन्दोलन हुन्छ कि माओवादीले गरेको जस्तो आन्दोलन हामी गर्न सक्दैनौँ। हामी जङ्गल पसेर हामी 17,000 मान्छे मारेर आउने काम गर्न सक्दैनौँ। याद रहोस् यो गणतन्त्रवादी सरकारलाई कि हामी दुई तिहाई सरकार उल्टाएर हामी सत्ता परिवर्तन गर्न पनि सक्छौँ भनेर यो भिडले नै गरिसकेको छ। मेरो देश पृथ्वीनारायण शाहको देश, मेरो देश गौतम बुद्ध जन्मिएको देश, मेरो देश सीता माताले जन्मभूमि दिनुभएको देश। हामी अब यो देशलाई फेरि न्यायको आन्दोलनमा उभिएर यो आन्दोलन निरन्तरताका साथ दिनेछौँ भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, जय जनता, जय राष्ट्रवाद।
शालिग्रामको हत्या गरेर आज